Personality. Thank you so much. हुनै पऱ्यो नि, हुनु पऱ्यो नि। ब्रिजी नेप, thank you for sending me rose. Hi crush, hi. Ilam कुन ठाउँ हो हजुर? मेरो बजारतिरै हो। इलाम भनेर हजुरहरू चाहिँ प्राय मान्छेहरू चाहिँ कन्यामसम्म जानुहुन्छ, तर कन्यामबाट अझै उतै जानुपर्छ। मेरो चाहिँ 1-1.5 घन्टे। Can I make video with you please? तर कसरी भन्ने कुरा हो। अस्मिता अधिकारी र तिमीलाई सँगै भेट्ने मन छ। भेट होला नि कहिले कतै, कहीँ न कहीँ त। गुड मर्निङ मन्सा दिदी। गुड मर्निङ मन्सा दिदी। मन्सा दिदी होइन त, हो त। गुड मर्निङ रेशम, रेशमजी। म यता अनामनगरतिर। I love your hair, smooth छ, के युज गर्नुहुन्छ भनिदिनु। म केही पनि गर्दिनँ खासमा। मेरो एकदमै धेरै त्यो हिट बढी युज गरेको भएर चाहिँ झर्न थालेको छ। Thank you, thank you गिफ्टहरू पठाउनु भएकोमा thank you so much. अनि मेरो जेजी, thank you जेजी। मेरो कपालको कुरा गरिराख्नु भएको थियो। कपाल चाहिँ मेरो हेर्नु न, अब अहिले चाहिँ एकदमै केयर नपुगेर झरिराखेको छ। तर मेरो कपाल पहिला चाहिँ त्यस्तो धेरै केही पनि युज गर्दिनँ थिएँ, तेल लगाउँथेँ, एभ्री विक चाहिँ मसाज गर्थेँ, ओइल मसाज गर्थेँ। अनि त्यसले गर्दा चाहिँ अलिकति के अरे स्मुथ हुने कपाल। त्यही नै हो। धेरै केही त म त्यस्तो हेयरमा, फेसमा त्यस्तो धेरै थाहा नै छैन मलाई। Thank you जय सुनारजी, पेपर क्रेन सेन्ड गर्नुभएकोमा। ससुराली धेरै टाढा छ भनेपछि अनि आफै आफै ससुराली बनाइदिने, अनि त्यस्तो कहाँ हुन्छ त नि। अनि मसँग सरसल्लाह गर्नु पर्दैन। मेरो घर ससुराली बनाउने भएपछि त मसँग सल्लाह गर्नु पऱ्यो नि। आफै आफै ससुराली भनिदिने, अनि त्यसरी कहाँ हुन्छ त नि। अनि किलर स्माइल रे, thank you. मलाई त लाज भइसक्यो भने म अब आफूलाई ऐनामा हेर्दा कहिले पनि त्यो हुन्छ नि, एउटा आफ्नो इमेजिनेसनमा भएको पर्फेक्ट। चस्मा लगाइदिनु भयो, चस्मा लगाइदिनु भएको छ। पानी, पानी, पानी। कसले चस्मा लगाइदिनु भयो नि, देख्न पाएन नि मैले। पानी खाएँ मैले, पानी। चस्मा लगाइदिनु भएको छ, चस्मा। Oh my God, you're very simple and you have a very nice smile. God bless you. Thank you so much. Hey cute simply girl, thank you. कति धेरै तारिफ, कति धेरै तारिफ। मलाई सल्लाह गर्न लाज लाग्छ। I'm shy kind introvert. म पनि इन्ट्रोभर्ट नै हो, तर अब ठाउँ अनुसार हुन्छ। फेरि पनि चस्मा लगाइदिनु भएको छ जय सुनारले। Thank you so much जेजी, thank you, thank you. म खेल्ने अब उल्टो सुल्टो हो, हुन्छ नि, एकदमै राम्रो। मैले चाहिँ कन्टिन्यू गर्न पाइनँ धेरै अगाडि। Thank you ब्रिजीजी for sending me rose. Where are you from? I am from Canada. Okay, I am from Ilam. अनि अहिले चाहिँ यस्तै हो, काठमाडौँमै बसेर कामहरू गरिन्छ, जुन कामहरू मैले गरिरहेको छु। Hello, good morning, good morning जय सुनारजी, thank you so much. कति धेरै गिफ्टहरू, ललिपप पठाइदिनु भएको छ, के के पठाइदिनु भएको छ, चस्मा पठाइदिनु भएको छ, thank you. अनि तपाईँ अब नखेल्ने भनेको उल्टो सुल्टो? हजुर हो नि, अब मेरो धेरै पुरानो हो नि त त्यो, त्यसमा काम गरेको त मैले धेरै पहिला नै काम गरेको हो। अनि thank you जेजी, रेडियो पनि पठाइदिनु भयो जेजीले। जेजी कस्तो सुनिन्छ, जी जेजी। I'm really sorry I did not you and but for sure are saying good words. जेजी, मलाई भोक लागेको छैन, के के नपठाइदिनु होला यसरी। Thank you, thank you जेजी, thank you, thank you, thank you. Please back गरिदिनुहोस् न, I'm big fan. हस्, thank you. कति राम्री रे, thank you. My dad is from Ilam too. हो, इलाम कतानिर हो कुनि है? मैले चाहिँ आफ्नो ठाउँको धेरै मान्छेहरू नै भेट्दिनँ कि म इलामबाट हो भनेर भन्ने मान्छेहरू आफूले चिनेको मात्रै हो। अहिले यसरी म कहिले पनि भेट्दिनँ आफ्नो एकदमै चिनेको मान्छेहरू चाहिँ। मान्छे राम्ररी नहुँदो रहेछ त्यो सङमा कस्तो बुढी देखियो किन होला हुनुहुँदो रहेछ। अब त्यो यस्तो हो, त्यो चाहिँ एउटा क्यारेक्टर हो, त्यसमा चाहिँ अब कसरी लिनुपर्छ भने त्यस्तै देखिनु पर्ने नै थियो। जस्तो अब गाउँघरको लुगा। जेजी thank you, कति धेरै गिफ्टहरू पठाइदिनु भएको भयो होला हो। मलाई अप्ठ्यारो भइसक्यो thank you भन्दा भन्दा। अनि त्यो गीतमा चाहिँ अब thank you जेजी, यो पनि के हो, म फर्स्ट टाइम मलाई कसैले गिफ्ट यसरी पठाइरहेको छ, त्यो पनि यति धेरै गिफ्टहरू। Thank you, thank you. अनि त्यो गीतमा चाहिँ त्यस्तै नै त्यो लुगाहरूले गर्दा पनि त्यस्तो देखिएको होला। अब हाम्रो गाउँघरको कल्चर अनुसार गाउँघरमा हामीले लगाउने लुगाहरू भनेको त्यही लुङ्गी, ब्लाउज, चोलो भन्छौँ नि, त्यो चिजहरू लगाउने भएकोले गर्दाखेरि चाहिँ अनि टिका लगाएको छ, कपाल बाटेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति एजेड देखिएको हुनसक्छ। अनि त्यस्तै देखिनु पनि पर्ने हो खासमा। म रियलमा हेर्दा त एकदमै सानी फुच्ची देखिन्छु होइन, त्यो लुगाहरूले कस्ट्युमहरू लगाइसकेपछि चाहिँ अलिकति। Thank you swing रे, thank you जय सुनारजी। कति धेरै आज के भएको छ, के भइरहेछ, म त के के हो म बुझ्दिनँ पनि है, यति धेरै गिफ्टहरू पठाइदिइराख्नु भएको छ। Thank you ETC life, thank you. Hello दिदी नमस्ते, सन्चै हुनुहुन्छ? जेजी thank you, नेक्लेसको लागि पनि thank you. सन्चै छु, एकदम ठिक छ। नो मेकअप हो र के हो काश म, तर डान्स राम्रो थियो। नो मेकअप जस्तै नै थियो त्यसमा, अब मेकअप त्यस्तो गाजल साजल गाजल चाहिँ अलिअलि लगाएको थिएँ क्यारे मैले, टिका लगाएको थिएँ। गाउँघरमा जसरी हामी हिँड्छौँ त्यस्तरी नै गरेको त्यो, धेरै मेकअप गरेर गरेको होइन त्यो चिज चाहिँ। त्यो गीतमा चाहिँ अब गाउँघरमा नर्मली अब हामीहरू मेकअप गरेर घाँस काट्न जाँदैनौँ नि त प्राय, अब आफ्नो कामको सुर्ता हुन्छ, कहिले काम सकाउने, कहिले यति दुई भारी घाँस कहिले काटेर सकाउने अथवा गाईबस्तु चराएर कहिले सक्ने, त्यस्तो खालके हुन्छ नि त हाम्रो माइन्डसेट चाहिँ। हामी त्यो मेकअप गरिराख्न भ्याउँदैनौँ नि त, त्यही सोचाइ अनुसार चाहिँ मेकअप धेरै नगरेकै हो त्यो गीतमा चाहिँ, अलिअलि गरेको हो, त्यो टल्किन्छ फेस टल्किन्छ भनेर अलिअलि गरेको मात्रै क्यामेराको लागि, न त त्यो मेकअप भनेर मेकअप चाहिँ गरेको छैन त्यसमा। I don't know any makeup, you look so beautiful without makeup. फेरि Lock and key, thank you lock and key, फेरि सेन्ड गर्नुभएको छ, thank you so much. Jay Sunarji, music video लिएर आउनु भयो? म्युजिक भिडियो आइसकेको छ नि, हजुरलाई थाहा छ होला। जाम्बो माइली सरर लाहुर जाने रे एलैमा जाम्बो माइली सरर, यही गीतको कुराकानी गर्दैछौँ हामी खासमा। जय सुनारजी thank you, कति धेरै thank you भन्ने मैले है। स्वान सेन्ड गर्नुभएको छ। On the way to Ilam बजार, गोलाखर्क हो, गोलाखर्क पुग्नुभयो? इलाम बजार के जाँदै हुनुहुन्छ कि के भन्न खोजेको हो? Good morning, good morning. Sheikh Sheikh, thank you, thank you जेजी। म हजुरको ठुलो पङ्खा हो, thank you. Jay Sunarji thank you so much, thank you so much. अब त म thank you भन्न नि अप्ठ्यारो भइसक्यो, कति धेरै गिफ्टहरू सेन्ड गर्नुभएको छ, thank you भयो होला। That's where my कता गइहाल्छ, एकदमै मनपर्ने मान्छेलाई लाइभ भेट्यो बल्ल। म लाइभ आइरहेको हुन्छु, एक हप्ता दुई हप्ता जस्तोमा आइराखेको हुन्छु, धेरै चाहिँ बस्दिनँ म, तर फेरि कहिले कहिले मुड भयो भने बसी पनि रहेको हुन्छु। आज बसेँ फेरि दिउँसो पनि लाइभ बसिरहेको हुन्छु, त्यो मुड अनुसार। हजुरको उमेर कति भयो नढाँटी भन्नु न। मेरो उमेर 24 भयो, अब यो फागुनमा चाहिँ 25, 24 रनिङ छ अहिले चाहिँ। Thank you so much दिदी। हस्, Lots of love from Pokhara दिजु। Thank you so much. Jenisa, hi Jenisa. आजको चाहिँ एकदम रमाइलो कुराकानी पनि भयो। It's pleasure to talk to you. Good night, take care. Good night. आफ्नो ख्याल गर्नुहोला। बहिनी भने ल प्लिज, कस्तो राम्रो शब्द बहिनी भन्ने शब्द मलाई एकदमै धेरै मनपर्छ। जसले बहिनी भनेर सम्बोधन गर्नुहुन्छ मलाई एकदम खुसी लाग्छ, किनभने धेरै एकदम कम मान्छेहरूले यसरी सम्बोधन गर्नुहुन्छ। म बर्थडे चाहिँ भन्दिनँ ल, I'm sorry. मभन्दा जेठी। मोटाउने हो, अब मोटाउने हो। कस्तो हुन्छ भने अब अलिक कामको प्रेसर भइसकेपछि खानपानको टाइम मिल्दैन, यस्तै त हो नि। काममा धेरै ध्यान दिएपछि खाना खानेकुराहरूमा ध्यान दिँदैन। अब बिस्तारै बिस्तारै आफ्नो ख्याल पनि राख्दै जान्छु म। लभ परेको छ कि छैन भन्नुभएको छ। अब लभ चाहिँ धेरै अगाडि नै परिसकेको थियो। Thank you जय सुनारजी, कति धेरै गिफ्टहरू आज खालि मलाई मात्रै गिफ्ट दिइराख्नुहुन्छ जस्तो छ उहाँले। ट्री हाउस पनि सेन्ड गरिदिनु भयो। मर्नेहरू चाहिँ धेरै छन्, त्यस्तो पनि छैन होला। मलाई माया गर्नेहरू धेरै हुनुहुन्छ, मर्ने मार्ने भन्दा पनि। Thank you जय सुनारजी। म आज हजुरको नाम लिइराख्ने भएँ लाइभभरि। गिफ्ट पठाइदिइराख्नुहुन्छ, म नाम लिइराख्छु। भइसक्यो समर लभ सन्तोषजी, भइसक्यो। कस्तो राम्रो देखिएको मलाई त। यो अहिलेवालाको चस्माले पो एकदम राम्रो देखिँदो रहेछ मलाई त, थाहा नै थिएन। यो चाहिँ हजुरको सङमा फर्स्ट टाइम भिडियो बनाएको, लाइक गरिदिन्छु न जसरी। हस्, हुन्छ। मलाई उ गर्नुभएको छ नि है, मलाई के अरे, मलाई मेन्सन गर्नुभएको छ नि त्यो भिडियोमा। कति सुरिलो आवाज हो। Thank you so much जय सुनारजी। मेरो तर्फबाट पनि हार्ट सेन्ड गरेको छु यसरी मैले। एकदमै धेरै माया, मलाई माया गरेर सबैजना हेरिराख्नु भएको छ अनि गिफ्ट दिइराख्नु भएको छ अनि मलाई खुसी लाग्छ। मेरो शुभचिन्तकहरू यति धेरै मैले कमाएँ भन्दाखेरि चाहिँ। है, हजुर त कति दामी हुनुहुन्छ। Thank you. तपाईँलाई भेट्न पाइँदैन? पाइन्छ नि, पाइन्छ, तर अब अहिले चाहिँ कसरी भन्ने चाहिँ ठ्याक्कै थाहा छैन, तर कुनै पनि माध्यमबाट हामी भेट हुन सक्छ, कुनै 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 माध्यमबाट। अहिले चाहिँ ठ्याक्कै यसरी भेटौँ भन्ने चाहिँ त्यो माध्यम चाहिँ फेला परिसकेको छैन, तर मलाई यति धेरै माया गर्ने सबैजनासँग मलाई एकचोटि भेट्न चाहिँ मन छ। कुनै प्रोग्रामहरू थ्रुबाट भेट्न सकिन्छ होइन, कतै म आएँ, मेरो सुटहरू भएको छ भने म हजुरहरूको ठाउँमा आइपुगिराख्न सक्छु। म अपडेट गरिराख्छु, म यो ठाउँमा छु, यो ठाउँमा छु भन्दाखेरि हजुरहरूको ठाउँ त्यो मध्येमा पऱ्यो भने हामी भेट्न सक्छौँ। एउटा गीत गाउन पऱ्यो। हेर्नु न, म बिहान भर्खर उठ्दैछु अनि बबिता, बबिता, हाई बबिता। भर्खरै उठ्दैछु, स्वर पनि कस्तो भएको छ, अनि मलाई त कस्तो गीतको अपमान गरेको जस्तो हुन्छ नि त, मलाई गीत गाउन पनि त्यस्तो धेरै राम्ररी आउँदैन। चितवन आएको बेला इन्फर्म गर्नु न है। हस्, हुन्छ। अब नारायणगढमा चाहिँ, नारायणगढ चाहिँ मेरो पर्सि सुटिङ छ होइन, तर अब कतातिर पर्छ चितवन पनि, चितवनतिरै नजिकै पर्छ कि के छ? कुन प्लेसबाट हो? म खासमा इलामबाट हो, अहिले बसाइ चाहिँ काठमाडौँ नै हो। तपाईँ जस्तो स्ट्रगल गरेको आर्टिस्टलाई सपोर्ट गरेको जे होस् खुसी लाग्छ। मलाई पनि एकदमै खुसी लाग्छ। कति कति समयमा त्यो आफ्नो आफ्नो काम गर्ने ठाउँ नै पाइँदैन, तर मलाई चाहिँ सबैजनाले यति धेरै माया गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले काम गरिराखेको छु होइन। कहिले कहिले हजुरले सोचे जस्तो राम्रो काम बाहिर नआउन सक्छ, त्यसको लागि चाहिँ म पहिलेदेखि माफी माग्छु। कहिले कहिले बिग्रिन सक्छ, कहिले कहिले हुन्छ नि, यो मान्छेले यति राम्रो एक्टिङ गर्छ तर यहाँ भएन भन्ने हुनसक्छ होइन। त्यस्तो बेलामा चाहिँ केही समस्या भएको थियो भनेर हजुरले पनि बुझिदिनुपर्छ। मोटाउनलाई खुट्टा भाँचिनु पर्ने रहेछ, म 60बाट 80 केजी पुगिसकेँ। हो, हो नि, खासमा अब हिँडडुल नगर्ने भएपछि चाहिँ मोटाउँछ शरीर।
त्यो चाहिँ हो। कुन कार्की हो तपाईँ? Please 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 भनौँ। म मुडुला कार्की हो। त्यत्रो धेरै प्लिज भन्नै पर्दैन, कुन कार्की हो भनेर सोध्नुभयो भने म भनिहाल्छु। तपाईँको भिडियो एकदम राम्रो छ, साह्रै मन पर्यो। Thank you so much. Kathmandu कुन ठाउँ बस्नुहुन्छ? म यता अनामनगर साइडतिरै हो। भगवान्भन्दा राम्री त्यस्तो त होइन है, भगवान्ले नै मलाई बनाउनु भएको, भगवान्भन्दा राम्री त कहाँ हुन सक्छु र। अरे कति क्युट हो र, तिम्रो रूपै करौती। साह्रै सोझी लाग्छ। अलिअलि सोझी नै छु होला, किनभने कति ठाउँमा बाठो हुनुपर्ने ठाउँमा बाठो हुन सकिरहेको हुँदिनँ, अब त्यो भएपछि सोझी नै भन्नुपर्छ होला। दर्शन दर्शन, मेरो मामु नि मुडुला कार्की हो नि, म आन्टी भन्दा हुन्छ? प्लिज भन्नु न, मलाई त आफ्नो नातागोता होइन सम्बन्धहरू जति बढ्यो त्यति राम्रो मेरो लागि त, आफ्नो मान्छेहरू बढ्छन्। कति राम्री हो तपाईँ, thank you. तर प्लिज अब त्यो अलिक झुटो तारिफ हो कि जस्तो लाग्न थाल्यो। सबैको प्रशंसा कि धनी, त्यही त। बिहानी सुन्दर मान्छेको अनुहार, वाउ वाउ, यति सुन्दर कमेन्टहरू, यति सुन्दर कुराहरू देख्न पाइरहेको छु, सुन्न पाइरहेको छु। मेरो त झन् हजुरहरूको भन्दा धेरै राम्रो बन्ने छ दिन, किनभने हजुरहरूले त म एकजनाको मात्रै अनुहार हेरेर अथवा मेरो कुरा सुनेर राम्रो लाग्यो भन्नुहुन्छ। मलाई त हजुरहरू सबैजनाको माया, हजुर सबैजनाले कस्तो राम्रो राम्रो कुराहरू भन्नुहुन्छ, अप्रिसिएट गर्नुहुन्छ, त्यसले गर्दा सबैजनाको राम्रो भाइब चाहिँ मसँग भएकोले मेरो दिन चाहिँ सबैभन्दा राम्रो हुन्छ आज चाहिँ। हजुरको एज कति हो? हेर्दा त 16 इयर्सको होइन नि, म एकदमै हजुरले सोचेको भन्दा अलि धेरै नै एजको मान्छे हो म। 24 रनिङ हो अहिले। म त धेरै अगाडिको मान्छे हो जस्तो लाग्न थालिसक्यो अब। Big fan from Hetauda, thank you so much. Voice over चाहिँ राम्रो छ, गड गिफ्टेड रे, ठिकै छ अब, राम्रो यतिको छ जे होस्। नाकमा नथी लगाएको झन् कति सुहाएको हजुर। जाने रेलैमा गीत, लाहुर जाने रेलैमा गीतमा, सरी, thank you. त्यो पनि मलाई पनि एकदमै मनपर्छ नाकमा लगाउन, आफै पनि म यत्तिकै बाहिर हिँड्दा पनि लगाइरहेको हुन्छु। म पनि काठमाडौँमा छु, हामी भेटौँ रे। अहिले चाहिँ अलिकति व्यस्त व्यस्त नै जस्तो पनि छु म, अलिकति पछाडि, अलि पछि, अलि पछाडि चाहिँ हामी मिलाएर भेटघाट त गर्नै पर्छ मैले हजुरसँग। मलाई त बिहे गर्न मन लाग्यो। मलाई छैन नि बिहे गर्न मन लागेको। नेपाली काजोल रे। मैले त बिहे गर्ने कुरा त सोचेकै छुइनँ नि। हस् अभिषेक, अभिष के हो हजुरको? थिच्छु फेरि माथि गइहाल जान्छ हौ। ओके, हजुर एकदम मनपर्छ। पुग्थे तिम्रो खास बन्न पाए, तिम्रो अँगालोमा हुन्थे सङ। मलाई आउँदैन है फेरि, मैले पढेँ, मलाई एकदमै राम्रो लाग्छ यो लिरिक्स, एकदम मनपर्छ, गीत पनि एकदम मनपर्छ। जाम्बो जाम्बो माइली भागेर अरे, म भागेर जाँदिनँ नि, कति इनोसेन्ट हो के हजुर दिदी त्यो आफूभित्र। अनि मलाई सबैजनाले तारिफ गरिराख्दाखेरि चाहिँ एकदमै राम्रो मान्छेहरूले चाहिँ मलाई साथ दिइराख्नु भएको रहेछ जस्तो फिल हुन्छ मलाई चाहिँ, किनभने सबैजनाले कस्तो राम्रो राम्रो कुरा गर्नुहुन्छ होइन, तर जब मान्छेको यहाँभित्र चाहिँ खोट हुन्छ, नराम्रो कुरा हुन्छ, बाहिर कहिले पनि राम्रो कुराहरू निस्किँदैन। अनि सबैजनाले मलाई यति धेरै माया गरिराख्नु भएको छ, यति धेरै तारिफहरू गरिराख्नु भएको छ, तपाईँको यस्तो कुराहरू राम्रो लाग्छ, तपाईँको उस्तो कुराहरू राम्रो लाग्छ भन्नुको मतलब चाहिँ तपाईँहरूभित्रै त्यो चिज छ अनि त्यो रिफ्लेक्ट भइराखेको छ। खासमा म राम्रो भए पनि राम्रो नभए पनि हजुरभित्र चाहिँ त्यो राम्रो एउटा राम्रो माया, राम्रो मान्छे छ हजुरको भित्र चाहिँ। त्यही भएर हजुरले मलाई धेरै तारिफ गरिराख्नु भएको छ, यति धेरै पोजिटिभ एनर्जी दिइराख्नु भएको छ, एकदमै खुसी लाग्छ मलाई यति धेरै मान्छेहरूले माया गर्नुहुन्छ भन्दा चाहिँ है। म अहिले चाहिँ कसैसँग पनि बिहे गर्नेमा चाहिँ मैले सोचेको छुइनँ है।
लागिरहेको छ, कृपया नाइ नभन्नु ल। अब अहिले चाहिँ बिहेको कुरा नगरौँ न ल, हुन्छ। Are you doing theatres nowadays? अहिलेको समयमा चाहिँ हाम्रो थिएटरहरू चाहिँ भर्खर भर्खर खुल्दैछ, अनि मेरो चाहिँ मैले केही पनि गरेको छुइनँ अहिले चाहिँ थिएटरमा चाहिँ। अब हाम्रो नाटकहरू हुने प्लानिङ चाहिँ भइराखेको छ, नाटकहरू गर्ने प्लान चाहिँ गरिराखेको छौँ। अनि अहिले चाहिँ म अब यस्तै हो, म्युजिक भिडियोहरू बाहिरको कामहरूमा धेरै बिजी छु। अब चाँडै चाँडै नै थिएटरमा मैले नाटकहरू गर्छु होला, गऱ्यो भने म सबैजनालाई इन्भाइट गर्छु। म फेरि पनि लाइभमा आएर मेरो यस्तो यस्तो नाटक भइरहेछ, हेर्न आउनु होला भनेर चाहिँ हामी एकचोटि लाइभ भेटेर कुरा गर्ने मौका पनि हुन्छ। धेरैजनाले कसरी भेट्न सकिन्छ हजुरलाई भन्नुभएको छ, त्यो माध्यमबाट पनि हामी भेट्न सक्छौँ, कुरा गर्न सक्छौँ, चिया खान सक्छौँ सँगै बसेर, होइन? Thank you Sharmaji, rose send गर्नुभएकोमा। मसँग धेरै धेरै माया हुन्छ नि, म इन्फर्म गर्छु नि। जाम माया लाहोर, नजाने भो लाहोर, कति राम्रो सोचाइ है हजुरको। अब कसैले रिस उठायो भने त रिस पनि उठ्छ कहिले कहिले, होइन? तर सबैजनाले राम्रो कुरा गरिराख्नु भएको भएर मबाट पनि राम्रो कुरा आयो। हजुरको आयो एउटा मुभी हेर्दा नि बिगेस्ट फ्यान भइसके। मेरो मामु पनि हजुरको फ्यान हो आन्टी। Thank you. त्यही एउटा मुभी छ हेर्ने भनेको उसमा युट्युबमा, सुश्री सम्पत्ति भन्ने, त्यसैबाट होला होइन। Thank you Sharmaji. अनि मामुलाई पनि धेरै धेरै thank you भनिदिनु है, अनि धेरै धेरै माया भनेर भनिदिनु है। अब अरू त धेरै केही भन्न आएन। लास्टै हजुरको ठाउँ बस्नु, हजुर कुन ठाउँ बस्नुहुन्छ? हजुरलाई भेट्ने मेरो ड्रिम छ डियर। म यता अनामनगरतिर बस्छु, हामी चाँडै नै भेट्छौँ नि कहीँ कतै मिलाएर, अहिले नै त भन्न सक्दिनँ मैले। इमान्दार साथीहरू आउनुहोस्, फलो कमेन्ट लाइक गरौँ है। रोशनी सोल्टिनी ज्यू, हजुर मैले सोल्टी, मेरो सोल्टी त कोही पनि हुनुहुन्छ जस्तो लाग्दैन, तर ठिकै छ, म हजुरले सोल्टिनी भन्नुभयो, म पनि सोल्टी भन्छु। पुग्थेँ मेरो सँग हो सबैजनाले हेर्नुहोस्। ओके, म सास बन्न पाएँ त्यो भन्ने गीत हो क्या, म सास बन्न पाएँ तिम्रो मुटुसम्म पुग्थेँ भन्ने गीत चाहिँ हाम्रो नरेशजीको हो। अनि उहाँले चाहिँ मेरो गीत सबैजनाले एकचोटि हेरिदिनुहोस् ल भन्नुभएको छ। एकचोटि यो गीत सर्च गरेर हेर्नुभयो हुन्छ, मैले पनि सुनेको छु, मलाई एकदम राम्रो लाग्छ होइन। एकचोटि हेरिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, के कस्तो लाग्छ भनिदिन सक्नुहुन्छ कमेन्टमा होइन। वालमा धेरै नै राम्राहरू टाँस्नु भएछ त हजुरले। राम्राहरू होइन नि, त्यो म आफै हो नि, वालमा भएको म आफै हो, यति नै हो, यस्तै छ। मेरो घर चाहिँ इलाम हो, अहिले बसाइ चाहिँ यतै काठमाडौँतिरै छ। प्रेम पनि एउटा कथा न हो, कसैको पुरा हुन्छ त कसैको अधुरो रहन्छ जिन्दगीमा, हो नि। प्रेम एउटा कथा नै हो, तर सबै प्रेम गर्नेहरूको प्रेम कथा चाहिँ सफल नै होस् भन्छु। दिदी, how can you enter in this sector? मैले चाहिँ खासमा अब टु बी अनेस्ट मैले धेरै केही पनि सोचेको थिइनँ होइन। यो फिल्डमा आएर चाहिँ मुभीहरूमा काम गर्छु अथवा म्युजिक भिडियोहरूमा काम गर्छु, यसरी मैले केही कहिले पनि सोचेको थिइनँ होइन। Thank you, सबैजनाले जाम्बो माइलीको तारिफ गरिराख्नु भएको छ। हाई रोशनीजी, बिग फ्यान प्लिज। विशाल चाहिँ एकदमै राम्रो साथी। म अर्को कुरा गर्दै थिएँ, यता जम्प गरेँ किनभने मेरो एकदमै प्यारो साथी विशालको मेसेज आयो अनि मैले इग्नोर गर्न मिल्दैन, एकदमै मिल्ने साथी मेरो। अनि हाम्रो देवेन्द्र बब्लु भनेर सबैजनाले चिन्नुहुन्छ मेरो साथी, अनि उसको पनि साथी चाहिँ विशाल, अनि सँगै हामी काम गरिरहेको हुन्छौँ एकदमै धेरै। अनि प्लिज बिग फ्यान भनेर मलाई नउडाउनु है विशाल, तपाईँले यहाँ यत्रो जनमानसको बिचमा आएर तपाईँले यस्तो नगर्नु है। अनि म के भन्दै थिएँ मैले बिर्सेला।
बिर्सेँ मैले हेत्तेरी। लाहोर जाने रेलीमा गीतको भिडियो हेरेपछि त म हजुरको बिग फ्यान भएँ अरे। Thank you so much. सबैजनाले यही कुरा गरिराख्नु भएको छ आज चाहिँ। म हाम्रो यो गीत रिलिज हुँदाखेरि पनि आएको थिएँ, तर त्यस्तो धेरै मान्छेहरूलाई थाहा पनि थिएन। गीतको बारेमा मैले कुरा पनि गरेको थिएँ लाइभ आइओडी। दिदी, how can you ignore me क्या अरे? मैले इग्नोर गरेको होइन नि नानु, तलमाथि माथितिर गइहाल्दो रहेछ कि। प्लिज यसरी माइन्ड नगर्नु न ल। मलाई नदेख्नु भएको यो भिडमा मलाई ठिकै छ। त्यस्तो होइन नि, म कहाँ सबैलाई देख्ने कोसिस गर्छु, तर कहिले कहिले अब देखिँदैन, त्यसमा माइन्ड गर्न पाइँदैन। बहिनी, एउटा गीत गाइदिनुहोस् न प्लिज। म हेर्नु न, मलाई अब गीत गाउन आउँदैन, म हाम्रो आफ्नै गीत गाउँछु नि त, गाए पनि, तर मलाई आउँदैन। प्लिज भाग्न पाइँदैन है त। हिमाल फुल हिउँमै सरेको, मैले माया गरेको, तिमीले मिसै पाएनौ, लाहुर जाने रेलैमा जान मैला सरर, लाहुर जाने रेलैमा जान मैला सरर। मेरो छोरै यस्तो छ, अब के गर्ने। Thank you दर्शन हजुर। अझै सङको भिडियो हेरेको, हजुरको दर्शन पाइयो। ए, आजै सङ आजै हेर्नु भएको। घामको पछि घामको पछि लागेर जाम्भो माया भागेर हिमाल पारी देशैमा। ओके दिदी, हजुर के कार्की हो? हाम्रो तिहार मान्नुहुन्छ तर गाई पूजा गर्नु हुँदैन, मुडुला कार्की हो। गाई चाहिँ रुखमा चढ्छ कि के भन्ने भनाइले के भन्ने त्यो उसले गर्दाखेरि चाहिँ गाई पूजा गर्नु चाहिँ हुँदैन अरे। अरू चाहिँ गर्छौँ हामी, मान्छौँ तिहार चाहिँ। I'm so tired right now. Night duty गरेर आएको भर्खर। I'll talk to you later दिदी, bye. I love you. I love you too Suveksha. Please take care of yourself. Health सबैभन्दा ठुलो कुरा हो। आफ्नो टाइममा खाने, टाइममा सुत्ने गर्नु पऱ्यो होइन। ड्युटीबाट आएको मान्छे यत्रो थकित हुनुहुन्छ होला। Get some rest. Bye. हस् हस्, टिकटक आइडी मलाई बरु मेरो कुनै अहिलेको भिडियोमा गएर कमेन्ट गरिदिनु न बरु मामुको आइडी, अनि मलाई थाहा हुन्छ नि। मोडल हो, मोडल भन्दा पनि मोडल हजुरले के भनेर चिन्नुहुन्छ त्यही नै हो म। किनभने म यस्तो हो भनेर मेरो मुखले भन्ने भन्दा पनि मेरो कामले देखाउनुपर्छ, मेरो कामले चिनाउनुपर्छ। दिदी म भन्दै थिएँ हो सेक्टर, यो सेक्टरमा सरी नबिर्सिकन रिप्लाई दिनु न। यो सेक्टरमा कसरी आउनु भएको भन्दाखेरि चाहिँ मैले चाहिँ अब यस्तो भिडियोहरू गर्छु अथवा मुभीहरू गर्छु अथवा केही पनि गर्छु, एडहरू के पनि गर्छु भनेर चाहिँ मलाई लागेको थिएन। तर म फर्स्टमा आउँदाखेरि चाहिँ थिएटरमा एक्टिङ क्लास लिएँ, नाटक गर्न मनपर्ने भएर चाहिँ थिएटरमा क्लास लिएँ 6-7 महिनाको। अनि हामी 1 वर्ष 2 वर्ष 3 वर्ष जस्तो चाहिँ त्यहीँ काम गऱ्यो। त्यसपछि चाहिँ बल्ल अलिअलि अब काम गर्न थालेको मैले म्युजिक भिडियोहरूमा चाहिँ। मेन चाहिँ तपाईँले बेस नै बनाउनु पर्छ होला यो फिल्डमा आउनको लागि चाहिँ। एक्टिङ क्लासेसहरू लिने हो कि कतै गएर होइन, एकैचोटि चाहिँ गाह्रै हुन्छ। मैले चाहिँ त्यसरी थिएटरमा पहिला काम गरेर अनि त्यसपछि बल्ल चाहिँ अनि यता म्युजिक भिडियो मुभीहरूतिर गर्न थालेको मैले। कुन थिएटरमा जानुभएको दिदी भन्नुहोस् न? म चाहिँ मण्डला थिएटरमा गएको थिएँ। अहिले तपाईँ हाम्रो क्लासहरू पनि खुलेको होला सायद अहिले, अथवा खुलेको छैन होला, बुझ्न सकिन्छ, एकचोटि जान सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। रियली इम्प्रेसिभ जर्नी the, thank you. कुन थिएटरमा? मण्डला मैले भनेँ है। भैँसी रुखमा चढ्छ रे, मुडुला कार्कीले गाई पूजा गरे भने, तर मुडुला कार्की र हाम्रो गोत्र एकै हो। ए भैँसी होइन गाईलाई पूजा गऱ्यो भने गाई नै चाहिँ रुखमा चढ्छ भनेको सुनेको, तर मलाई धेरै नलेज छैन कि यो विषयमा, त्यति धेरै अब नलेज नै नभएको विषयमा कसरी।
होइन। मलाई एकदमै माया गरिदिनु भयो, धेरैजना आउनुभयो अनि कुरा गर्न पाइयो अनि मलाई एकदमै खुसी लागेको छ। सबैजनालाई धेरै धेरै माया। म फेरि पनि लाइभ आइहाल्छु होइन। प्लिज कतिजनाको कमेन्टको रिप्लाई, कतिजनाको मेसेजको रिप्लाई गर्न पाइनँ होला, यहाँ कमेन्टको रिप्लाई गर्न पाइनँ होला, माफ गर्नु होला होइन। धेरै ल एउटा लास्ट कमेन्ट चाहिँ पढ्छु। मैले धेरै एक्टरहरूलाई सोधेँ यो क्वेसन, तर हजुरले जस्तो एन्सर खुलाएर कसैले दिनु भएन। अब होला केही उहाँहरूको पछाडि केही। अब म गइहाल्नु पनि पर्छ, फेरि पनि आउँछु म। म बेलुकातिर लाइभ आउँछु, आज बेलुका आउँछु नि त, म फेरि पनि कुरा गरौँला, लामो कुरा गरौँला होला होइन। तपाईँहरूलाई केही कुराहरू सोध्न मन छ। हेलो, अहिले नयाँ नयाँ आउनेहरू चाहिँ सूर्यजी, thank you so much for sending me finger heart है। सबैजनालाई thank you so much. अनि मेरो गीतलाई एकदमै माया गरिदिनु भएको छ, हाम्रो गीतलाई, मेरो नभनौँ किनभने क्रिएसन अरू कसैको हो, मैले त साथ दिएको मात्रै हो त्यसमा अलिकति एक्टिङ वाइज। अनि धेरै धेरै आभारी छु, तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ। यस्तै माया पाइराखौँ सधैँभरि। म कतै कहीँ गएर केही positive. I love you also.